होला राम्रो काम गर्दा चाहिँ पानी पर्यो भने शुद्ध हुन्छ रे।
अनि मामा पनि बब्बाल देख्छ है।
अनि भान्जी पनि बब्बाल देख्छ। एकदमै आफूलाई आज लक्की फिल गरेको छु र किन भन्दाखेरि चाहिँ अब हाम्रो मामा साथमा हुनुहुन्छ नि त, अब बुझ्नु नि तपाईँहरू होइन। ठ्याक्कै वेदर चाहिँ इलामको जस्तै घरि हुस्सु लाग्ने घरि पानी पर्ने भइरहेछ नि त। अब हिजो नै अब 40,000 भन्दा माथिको हाराहारीमा चाहिँ यहाँ दर्शन गर्ने मान्छे हुनु। हेर्नुहोस् रोकेमीको ट्यालेन्ट, यी देख्न सक्नुहुन्छ, पानी जति नाच्दा पनि झर्दैन।
यहाँको आस्था चाहिँ नि के भन्नुहुन्छ भने अब लट्टारम्भेश्वर भगवान महादेव हुन्।
हजुर। हजुर।
अब यी महादेवको उसमा चाहिँ नि आएर दर्शन गरेपछि एक चिज मात्रै वरदान माग्नुहोस्, वरदान माग्ने त्यो पुरा हुन्छ।
सत्यदेवी माताको चाहिँ लट्टा झरेर चाहिँ लट्टारम्भेश्वर भएको।
हजुर।
के हो यो चाहिँ पसिना होइन, सबै पसिना। अनि म नरिसाएको भए सायद यहाँ आइथेन पनि होला आजको आजै। Hey everyone, Sewa, namaste, welcome back to my channel again. र I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म एकदमै ठिक छु। र आजको मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला रोकेमी कहाँ जाँदैछ भनेर। र आजको न्यू डे न्यू ब्लग चाहिँ मैले सुरु गरिसकेको छु यो लगनखेल होइन, कि जावलाखेलको
लगनखेल, लगनखेल।
लगनखेलको बस स्टेसनबाट। र हाम्रो गाडी चाहिँ यहाँ देख्न सक्नुहुनेछ, गाडीको अगाडि रोकेमी उभिएर चाहिँ भ्लग स्टार्ट गरिसकेको छु र क्यामेरामा मेरो भाइ छ र यहाँनिर मामा, म, त्यसपछि मेरो दुईजना भाइ भएर चाहिँ हामी जाँदैछौँ मकवानपुर स्थित लट्टारम्भेश्वर महादेव के के अरे नाम पनि कण्ठ छैन, किनभने अन the spot चाहिँ हामी राति चाहिँ सल्लाह गरेर रातको 1 बजी सल्लाह गरेर चाहिँ बिहानको 7 बज्न लाग्दाखेरि चाहिँ हामी गाडी चढ्न लागिरहेको छौँ।
हो।
सो एकदमै एकदमै धेरै धेरै एक्साइटेड छु। र म चाहिँ किन भन्दाखेरि चाहिँ अब भाइहरूको मामाहरूको साथमा चाहिँ लगभग यसरी लामो यात्रा चाहिँ मैले फर्स्ट टाइम गर्दैछु नि त। सो एकदमै धेरै एकदमै एकदमै धेरै एक्साइटेड छु। सो हेर्दै गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनालाई एक एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र यहाँ मेरो क्यामेरामा भाइ, हेलो, मेरो भाइ चाहिँ फेरि पुरा लजाएर अगाडि अगाडि चाहिँ क्यामेरा मारेर यस्तो खालको त छन्। अनि हाम्रो चाहिँ गाडी यो हो होइन। अनि यहाँनिर मेरो भाइ, हेलो मामा, हेलो हेलो हेलो।
हेलो सेवा। नमस्ते, this is me, Rokemi, not Rokemi. I'm Rokemi's mama.
यस, फेरि एउटा चाहिँ बिहान बिहान भोक आयो। राम राम राम। मेरो भाइको यो चाहिँ बनाउनुपर्छ। यहाँ खिच्दै त भाइ, यसको जुङ्गा बनाइदिन्छु मामा। खान खाँदै गर।
जुङ्गा पनि राम्रोसँग बास बस्नु पाएको छैन, हेर्नु न।
जुङ्गा त्यो राम्रो बनेको थियो, उल्टो भत्काइदियो अनि। मामाको पनि बन्दैन, मामाको छैन अनि।
मामाको त छैन, मामा त चिल्लै हो।
तपाईँको यो हामी जाने गाडीमा चाहिँ कति टाइम लाग्छ अनि त्यसपछि चाहिँ कति हिँड्नुपर्छ त्यो भनिदिनुहोस् न त। 2.5 घन्टा। के भन्ने ठाउँमा हामी ओर्लिनुपर्छ यहाँबाट? महादेवटार। अनि त्यसपछि हामी भोलि फर्किँदा चाहिँ यही गाडीमा हुन्छ कि अर्को गाडीमा? अर्को गाडीमा। ओके। अनि तपाईँको नाम के हो भन्नु त?
सूर्यमान।
हजुर?
सूर्यमान थिङ।
सूर्यमान सिंह?
थिङ।
ए, थिङ तामाङ हो? ए, कहाँको तामाङ तपाईँ? ए ओके, हेटौँडा कुन ठाउँ?
अनि हामी दिउँसै फर्कियो भ्याउँदैन।
ए ओके, तपाईँ चाहिँ यो गाडीको को?
कन्ट्र्याक्टर।
ए ओके ओके ओके, नलजाउनु न कस्तो है मामा, लजाउनु भएको भान्जीलाई देखेर होइन नि।
He is contractor, this boss. You also my contractor.
अगाडि गाडीको नम्बर।
ल हामी जाने गाडी चाहिँ यो हो। अनि गाडी नम्बर चाहिँ त्यति छ, तपाईँहरू आफै देख्न सक्नुहुनेछ। र यो गाडीमा चाहिँ हामी जान सक्दो रहेछौँ। सो तपाईँहरू पनि जानुहुन्छ भने यो गाडीलाई पछ्याएर जानु सक्नुहुनेछ है त। मेरो बडीगार्ड तिनजना, मेरो मामा, मेरो भाइहरू। ओके छिर ल।
मामा सिरिन छिर्ने हो कि?
सिमे भूमि नागनागिरी चित्त।
ल ल ल, दिदी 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 ल।
आउनुहोस्, हाम्रो सिट कता अरे?
सिट त लास्टमा रे अब।
आज।
खासमा हामी होइन नसुतिकन 1 घन्टा त सुत्यो है, यस्तो एक्साइटेड कि यति एक्साइटेड होइन, सबैभन्दा बेसी सुत्ने यो मेरो भाइ सुभाष, अनि 1 घन्टा मात्रै सुत्ने रोकेमी, अनि मामा, अनि त्यसपछि भाइ।
लास्टमा
खासमा आज धेरै एक्साइटेड भएर होला निन्द्रा पनि खासै लागेको छैन। अब मर्निङ अब 7 बज्ने बेला भइसक्यो होइन।
निन्द्रा त लागेको थियो नि, राम्रोसँग सुत्नु दिने होइन मान्छेले।
कसले कसरी
नपट्याए
जान्दा जान्दा जान्छ, ऊ त अगाडि सुतेको हो।
उसको
यतै हो कि हाम्रो पछाडि हो अझै?
यहीँ हो क्या,
म हेर्छु ल
लास्ट हो।
लास्ट हो क्या अब यो त हेटौँडा जाने गाडी अनि हेटौँडाको अब मान्छेहरूको टिकट भयो नि त अगाडिको त।
अझै लास्ट यो भन्दा। अब खासमा भ्लगरहरू त अगाडि बस्नुपर्ने हो, बट
यहीँ बस्नु तपाईँ।
के हो यो सिट नम्बर चाहिँ के भनेको यो
सिट नम्बर 4
4
L4
L4 भनेको चाहिँ कस्तोलाई भन्छ?
last charger.
ओहो,
ठिकै हो।
दुःख पायो मङ्गलले मामाको ढङ्गले।
सिट काट्नु जान्दैन, अब मामाको ढङ्ग हो कि भान्जीको ढङ्ग हो,
अनि यही काट्दै त म के भन्नु त?
हेर्नु पर्छ नि त हामीले कहाँ बस्दाखेरि ठिक हुन्छ। यो त गाडी छ यार, तरिका हो, जाँड खाएको जस्तो नआउने।
त्यो यार
सरी।
म त यहीँ बस्छु।
ल लास्ट सिटमा पर्यो, बसियो गाइज। अब लागिन्छ मकवानपुर, अनि त्यसपछि पुगिन्छ लट्टेश्वर महादेव।
लट्ठेम्बेश्वर
होइन, कतिको एक्साइटेड छ शान्त भाइ?
एकदम धेरै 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 छु, नयाँ ठाउँ होइन।
स्योर हो नि? हामी फेरि चारैजना होइन बिल्कुल नयाँ हो। भाइले यस्तो क्यामेरा नजिक लिएको छ कि यस्तो अनुहार छोप्नु मन लाग्छ, किनकि म मोटी छु नि त, म मोटी आउँछु कि मोटी, त्यही भएर।
नो दिदी
कति सस्तो टिकट हेर्नुहोस्, 220 रुपियाँ जम्मा। अनि यतिमा चाहिँ हामी 2 घन्टाको यात्रा गर्नेछौँ। हामीसँगै तपाईँहरू पनि यात्रा गर्नुहोला मकवानपुरसम्म है त हजुर। ल लास्ट सिटमा बसेर हामी चल्दैको। ल ल ल मामा मामा हेलो, मामाले हेलो गर्नुभयो? कस्तो रमाइलो हुँदो रहेछ लास्ट सिटमा बसेर पनि है। अलिक कच्ची रोडमा चाहिँ यस्तो डेन्जर रोकेमीको भाँचेको हातहरू चाहिँ फेरि भाँच्छ होला भन्ने डर पनि छ। तर अहिले त मान्छे कोही छैन, अगाडि बस्दा पनि हुन्थ्यो होला, यस्तो खाली खाली छ त। आमामामामा, पुरै घेटेटेटे घेटेटेटे गर्छ त्यस्तो पिच रोडमा पनि। हाम्रो सुभाष चाहिँ एक्लै भयो होइन।
यहाँ जानु यो पारीको नाला त हो क्या मामा, त्यहाँबाट सिधै उता गयो होइन।
यो नि एडभेन्चर।
ओके गाइस, हामी चाहिँ फाइनल्ली पगुवा आइसकेको छौँ र हाम्रो गाडी चाहिँ यहाँ बिसाइराखेको छ भने अब चाहिँ हामी जानुपर्ने यो बाटो छ। सो एकदम थकाइ लागिरहेछ, किन भन्दाखेरि चाहिँ बाटो एकदमै डेन्जर अनि डर लाग्दो होइन। तर अब म त कति चिच्याइ चिच्याइ त्यसको सीमा नै छैन, एकदम धेरै गाह्रो भयो, डर लाग्यो मलाई। तर मेरो साथमा मेरो क्युट ब्रदर थियो नि त, त्यही भएर मलाई अलिकति सहज भयो। अनि मामा र भाइको त कुरै नगरौँ, मलाई यस्तो यस्तो डर हुँदा पनि किन गराएको किन गराएको भनेर यस्तो भन्थ्यो कि। अब थाहा छ त्यो त बागमती खोला रे भनेर त। ओके गाइस, हामी चाहिँ गाडी बिसाउने ठाउँ के खोला रे, भट्टे खोला के खोइ के खोला
भट्टे होइन बागमती खोला।
जेस बागमती खोला चाहिँ हो, तर त्यसको नाम थियो कि बिर्सेँ कि भर्खरै मैले भनिरहेको थिएँ बिर्सिसकेँ। अनि यहाँबाट चाहिँ हामी उकालो लागिसकेको छौँ। अब अझै पनि हाम्रो चाहिँ 4 घन्टा जति लाग्छ भन्नुभएको छ। अब म हिँड्न सक्दिनँ नि त, अब मामा भाइहरू चाहिँ हिँड्न सक्नुहुन्छ, म त तपाईँलाई थाहै छ रोकेमित त टाइपको दिन्छ होइन। तर पनि ट्राई टु my best होइन, म एकदमै एक्साइटेड छु यो ठाउँ जानको लागि। अब योभन्दा 3 दिन अगाडि मात्रै मैले हाम्रो छोराहरू गएको देखाएको थिएँ, सोधेको थिएँ, ट्याक्कै अवसर पारेर चाहिँ यही साउन महिनामा चाहिँ यो ठाउँ आउने मौका मिल्यो। त्यसको लागि thank you so much मामा, त्यसपछि मेरो भाइलाई। अनि म नरिसाएको भए सायद यहाँ आइथेन पनि होला आजको आजै चाहिँ, तर भाइ मामाहरूले मेरो चित्त दुखाएर यो ठाउँ आउने अवसर मिल्यो, खुसी छु रोकेमी। यति धेरै माया गर्ने भाइहरू मामा पाएपछि त कोही नचाहिने रहेछ क्या, त्यस्तो भएको छु। तर ठाउँ चाहिँ देख्न सक्नुहुन्छ सेम हाम्रोतिरको जस्तै है, पहाड पुरै। हेलो मामा, ओ उखु लट्ठी लागि खानुलाई, खानु कि त लट्ठी?
हजुर, खानुलाई
अब यो नखाएको पनि कति वर्ष भइसक्यो।
न हजुर,
Thank you. मिठो छ? मिठो छ?
एकदम
मेरो भाइले खाइसक्यो। सानोमा चाहिँ ओभर खाइन्थ्यो क्या यो, अहिले चाहिँ फेरि मेरो दाँतमा के छ, अब यो खानु पनि अलिक गाह्रो गाह्रो हुँदो रहेछ।
खै खै जुम गरेर हेर मेरो के हो यो?
के हो यो? त्यही भएर यो उखु खानु गाह्रो हुँदो रहेछ। लट्ठी पनि हुने, जुस पनि हुने। ओ my God.
यहाँ त मान्छे हिँड्नु नसक्ने सिपिआईले अगाडि हेर्नु न।
फुल सार्ने बेला भएर छ।
अघि हामी त्यहाँ मान्छेमा गाडीमा जानुपर्ने थियो नि, अन्त माथि पुग्थ्यो क्या
गाडी।
त्यस्तो ठाउँतिर त झन् टुरिस्टहरू पहिला त्यस्तो गरेर घुमाइन्थ्यो छेप छेप गरेर होइन।
हिँड हिँड नघुमा। वाउ, झर्ना ऊ यहाँ रहेछ माथि। सोधेर जाउँ। मेरो बडीगार्डहरू, मेरो दुईवटा भाइ अनि मामा। रोकेमी डनको बडीगार्ड। अनि लाइफमा फर्स्ट टाइम मलाई सायद विदाउट मेकअप हिँडेको छु, किन भन्दाखेरि मेरो मामाले गर्दा। होइन, मलाई मेकअप नगर्ने के मामाले बिहान होइन, त्यही भएर। वा ओ जुत्ता भिजो नगर्नु, अटेरी नि सबै अटेरी। कहाँ लैजानु, कहाँबाट आउनु? म त टाङ गर्न सक्दिनँ त। ल त बिस्तारै बिस्तारै पानीमा चुप्लिन्छ है। अब रोकेमीको पालो, किन भन्दाखेरि प्रायः रोकेमीको फोटो चाहिँ हिँड्दाखेरि हुँदैन क्या, आज चाहिँ खिच्छु। म कसरी जानु? ल हामी चाहिँ यो गेट आइसकेको छौँ, देख्न सक्नुहुनेछ। हामी चाहिँ यही मन्दिर जान लागेको छौँ होइन, श्री लट्टारम्भेश्वर महादेव प्रवेशद्वार। वाउ, अब चाहिँ हामी यहाँबाट जानेछौँ। हामी टोटल्ली नयाँ छौँ, थाहा छैन हामी कतिखेर पुग्छौँ के थाहा छैन। जम्मा अब 3.5-4 घन्टा लाग्छ भन्नुभएको छ। अनि यहाँ मामा भाइहरू जाँदै हुनुहुन्छ अनि म भिडियो गर्दै यो गेट प्रवेश गर्दैछु है त हजुर। ल साथीहरू, हामी चाहिँ आधी बाटो लगभग लगभग आइपुगिसकेको छौँ र अहिले चाहिँ हामी यो ठाउँमा बिसाएर यहाँ दही मागेको थियौँ, अङ्कललाई दही लिएर आउँदै हुनुहुन्छ। मामा तल झर्नुहोस्। इ एउटा नाङ्गुतेना भुतुङ्गे। इ अङ्कललाई दही भनेको थियौँ, अङ्कलले फाइनल्ली हाम्रो इच्छा पुरा गर्दै हुनुहुन्छ यहाँ दही लिएर। So thank you so much. आमामा राम राम।
तपाईँ टिप्नुहोस्
अनि लडिन्छौ कि
उयो परेको छ क्या धुलो परेको।
मारिदिन्छु कि म त, भान्जीको हातमा मर्नु मन छ क्या?
पानी अरू खानु हुँदैन।
खै दही पनि देखाऊ, के को दही हो यो?
गाईको।
गाईको हो?
ओ my God,
पुरा पहेँलो छ त।
गाउँको भनेपछि कति पछि खानु पाउनु भयो मामा?
ऊ के
अङ्कलको हँसाइ नै मुस्कान नै मिठो के अब यो दहीभन्दा बेसी है। यति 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 मजाले सेवा गर्ने मान्छे चाहिँ कमै मात्रै पाइन्छ नि त। फेरि मेरो मामाको चर्ती कला त फेरि छुट्टै छ। मामा
हजुर,
के सेन्टी हो रहा है?
यसको सेन्टी बोल्ता है क्या?
आया
एउटै अर्को जग्गाबाट ल्याइनँ मैले।
ठिक छ ठिक छ, thank you thank you.
लिनुहोस् मेरो ह्यान्डसम भान्जा,
Thank you मामाश्री।
लिनुहोस् मेरो जेन्टलम्यान भान्जा।
पक्कै यो कप चाहिँ मेरो।
लिनुहोस् मेरो प्यारी भान्जी।
चिनी
Thank you very much मामा।
ओ चिनी पर्ने what
नो no चिनी, नो चिनी।
एकदम चिनी हाल्दा नि नपर्ने
ल हामी चाहिँ यो ठाउँमा आएर टक्क लाएर दही खाँदैछौँ, दहीसँग इन्जोय गरौँ है त एकछिन। झिङ्गा पनि आइरहेको छ है फेरि।
र दहीमा कि उडेर
होइन
उडेर
नपहुन्न।
होइन, सिसी गर्नु पऱ्यो नि त।
लगाइदिन चिनी आन्टी।
सिसी भने फेरि तपाईँले नबुझ्दा, तपाईँहरूको चाहिँ अब चरायो भन्छ कुलदेउतालाई, त्यही हो।
अँ ल झिङ्गा पसो, झिङ्गा पसो भाइ, यहाँ यहाँ हेर त।
भाग्यमानीको त्यस्तै हो।
अँ भान्जी त भाग्यमानी हो नि, दुई दुईजना भाइ मामासँग हिँडेको छ, अनि भाग्यमानी मात्रै यसरी हिँड्नु पाउँछ क्या, कसम
त्यस्तै खानु पर्थ्यो नि, डाइट पो हुन्थ्यो।
अनि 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 पानी राख्दै खाँदै गर्नु।
भनेको। दही मिठो रहेछ है तर।
नमिठो हिजो सब दङ परे, मैले दिनभरि बेचे हो।
मिठो छ एकदम।
हो।
दुई छ दुई चार छाकको दुई दिन बिहान बेला बिहान बेला चार छाकको कति मजा मिठो बाना खाएको
वाउ, आम्मामामा वेदर here, oh my God. ल यस्तो ठाउँमा आएर चाहिँ
यस्तो दही त हामीले खान पाएको थिएनौँ भन्ने मान्छे कति पायो कि
4-5 वर्ष भयो माइचामारकोमा खान्थ्यो,
टक्क लाएर।
काँक्रा त्यतिकै आ त निख्रियो काँक्रा
माइचामारकोमा पनि दही भन्दा नि मै चाहिँ दही त ड्यामके
20 किलो जति काँक्रै बेच्छ, किन मिल्दैन?
अङ्कल यो ठाउँको सिस्नु खानु मिल्दैन? टिप्नु हुँदैन तपाईँहरू?
टिपिदिउँ आज ल
अँ टिपिदिनु न।
भोलि आएर लिएर जान्छ।
भोलि
आज झऱ्यो भने आजै लिएर जान्छौँ हामी। ऊ पनि बस्नु आउँछ।
माथि बस्ने ठाउँ छ कि छैन?
छ
अँ भयो, सकेनौँ भने हामी माथि बस्न सक्छौँ। तपाईँको फोन नम्बर छैन?
यहाँ छ, यहीँ आउनु न, चारजना अट्ने ठाउँ छ मेरो, आउनुहोस् मेरो यहीँबाट आउनुहोस् ट्याक्कै है।
तपाईँको फोन नम्बर दिनु नि।
हिजो बेलुका नि चारैजना बस्या हो, हेटौँडाको आउँदैछन् अहिले मन्दिर गएर। आज भरे बेलुका नि बसौँला, म सिस्नो टिपेर राखिदिउँला होइन।
तपाईँ चोलै सम्झी यसको बगले यो बहिनीको कि के भन्छ होइन?
बहिनी त हो दिदी भन्नु लाग्यो त
बहिनी त बाघ भन्दा ठुलो छ।
नातिनी भन्नु न आन्टी। ल दिदी भन्नु कि के भन्नु भन्नुभयो?
नातिनी भन्नु आन्टी, छोरी भन्नु न
नातिनी भन्नुहोस्।
होइन, नातिन उहाँ सर त नातिन नै होला सर त।
आन्टी। तपाईँको चिनी चिनी।
नातिनी नै होला। ल अब चाहिँ हामी खतरा दही खाएर एनर्जी लिएर चाहिँ हामी उकालो बाटो लागिसकेको अवस्था छ। अनि रोकेमी डनको चाहिँ पछाडि तिनजना यहाँ हेर्नुहोस् माइतीहरू, ज्याक ज्याक माइतीहरू लिएर चाहिँ रोकेमी चाहिँ टक्क मन्दिर जाँदैछ होइन। आज किनभने केही खाएको छैन, त्यही भएर चाहिँ हामीले दही अनि तल फलफुलहरू खायौँ, केरा स्याउ आँप अब चाहिँ खानु बाँकी छ। यहाँ सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, यस्तो हरियाली जङ्गल छ होइन। आम्मा बाघ पनि आउँछ होला नि, के आउँदैन होला? तर छैन होला बाघ त। यस्तो धेरै होइन एक्साइटेड भएर होला आज त मलाई त्यस्तो हिँड्दा पनि गाह्रो भएको चाहिँ त्यस्तो धेरै छैन, तर पसिना चाहिँ टु मच आएको मलाई आज एकदमै पसिना चाहिँ। तर अब चाहिँ एकदमै ठाडो उकालो छ है, अब चाहिँ अलिक गाह्रो हुन सक्छ। तर मेरो भाइ मेरो मामा छन्, म चिन्ता गर्दिनँ है त।
दिदी, how is your experience? Feeling good?
बोल्न सक्ने अवस्था छैन।
It's very difficult easy.
यसले त मलाई लास बनाउनु भयो त।
Feeling good दिदी?
Yes, feeling
She is very easy breathing.
so good, but I'm very tired.
She is not doing breathing. Huh? She is
पसिना हेर। खै दिदी, पसिना कहाँदेखि आएछ?
मेकअप कहाँ गएछ?
के हो यो चाहिँ पसिना होइन, सबै पसिना।
सुन हो देखाएको, सुन त्यो त।
ल नि, लास्ट होटेलमा महादेवेश्वर भनेको अब लास्ट होटेलमा आइपुग्यौँ र हाम्रो भ्यू चाहिँ यत्तिको छ। अब बोल्नु नआएमा माफ गरौँ होला। र हाम्रो चाहिँ यता छ ग्रुप चाहिँ।
भगवान्ले चाहिँ माखा रोकेर माखा पठाइदिए, झिङ्गा पठाएपछि अनिखेरि सतीदेवीको चाहिँ जीवन गल्दै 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 गयो।
हाम्रो रोकिमी दिदी चाहिँ यता हुनुहुन्छ।
गल्दै गल्दै
हेलो दिदी,
यस
जाँदाखेरि चाहिँ नि अनिखेरि जो जो
मामा श्री,
हामी चाहिँ अहिले
ठाउँमा त्यो जीवन गलेर चाहिँ नि झरेको छ
हजुर भन्दा।
ओ सुभाष, हाम्रो यता चाहिँ ओनर अङ्कल है त।
त्यो त्यो ठाउँमा चाहिँ नि एकैवटा महादेव शिवजीहरू उत्पत्ति भएको छन् कि।
ए
अब यहाँ लट्टा झऱ्यो, अब गुह्येश्वरी महादेवको उसमा चाहिँ गुह्य पतन भयो, त्यहाँ गुह्येश्वरी नाम रह्यो। यहाँ लट्टा झऱ्यो, लट्टारम्भेश्वर महादेव रहे। उहाँको अङ्गहरू जहाँ जहाँ पतन भएको छ त्यहीँ त्यहीँ एक एक पीठ उत्पत्ति भएको छन् कि।
ए ठिक।
भनिसकेपछि यहाँ त के अरे सत्यवती बजैको चाहिँ लट्टा चाहिँ झरेर रहेछ होइन त?
हजुर त्यही भएर
त्यो झरेर शिवजीले चाहिँ उयो गरे होइन
बजैको
सत्यदेवी माताको।
त?
सत्यदेवी माताको चाहिँ लट्टा झरेर चाहिँ लट्टारम्भेश्वर भएको।
हजुर हजुर। अनि सत्यदेवी मरिसकेपछि अनि पार्वती नाम रहेर अनि पार्वती चाहिँ नि हिमालय पर्वतकी छोरी पार्वती, अनिखेरि त्यहाँबाट ऊ सत्यदेवी मरेपछि उनले जन्म लिइन् अनि उनको नाम पार्वती रह्यो।
ए हजुर,
ए भनेपछि पहिला शिवजीको सत्यवती बजै होइन त?
हजुर हजुर,
त्यो थियो, पछि त्यो मरेपछि चाहिँ पार्वती आएको।
पार्वती। हजुर,
ए
अनि यहाँतिर मान्छे आउनु थालेको चाहिँ कति भयो अङ्कल?
6-7 वर्ष।
छ।
ठिक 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 ठिक।
अनि तपाईँहरू चाहिँ यहीँकोले चाहिँ पहिल्यै अब पुर्खादेखि नै थाहा थियो कि?
यी कुराहरू त सबै थाहा भइहाल्छ नि, बुढा मरेको कुरा छ अरे।
ल धन्यवाद तपाईँलाई जानकारी दिनुभयो। अब
अब लट्टारम्भेश्वर भगवान् महादेव हुन्।
हजुर,
अब यी महादेवको उसमा चाहिँ नि आएर दर्शन गरेपछि एक चिज मात्रै वरदान माग्नुहोस्, एक चिज वरदान मागेपछि एकचोटि आउँदा एक चिज वरदान माग्ने त्यो पुरा हुन्छ।
ए धेरै चिज माग्नु हुँदैन।
धेरै चिज माग्दा त तँलाई एकैचोटि भगारी भर्ने भनेर कहाँ दिन्छन् त महादेवले।
आहा, जे होस् पुरा भएको ऊहरू छ होइन त तपाईँको कुरा अनुसार त?
छ छ छ छ एकदम एकदम एकदम। यहाँ आएर दर्शन गरेर जानेहरू जतिलाई चाहिँ नि हामीलाई चाहिँ नि एकदम पुरा भएको छ, हाम्रो माग पुरा भएको छ भनेर भनिरहेका छन्।
ए भनेपछि तपाईँलाई त धेरैले सोध्दो रहेछ नि त यहाँ होइन?
हजुर,
अङ्कलबाट धेरै जानकारी पाइयो आज। अनि त्यो मध्ये
अलिकति म बिचमा बोलेर मात्र फुल भिडियो गर्नु पाएन।
ठिकै छ, तर भिडियो चाहिँ यता नजिकबाट यसरी गरेको भए ट्याक्कै उहाँलाई देखिन्थ्यो ट्याक्कै।
ठिक भयो, खुसी लाग्यो मलाई। फेरि यस्तो सुन्नु एकदम मजा लाग्छ कि, एकदम आनन्द
फेरि यता मेरो भाइ पुरा मक्खैबाट सुन्दैछ, उसलाई धेरै कुरा चासो लागेछ, खुसी लाग्यो। यति कुरा पनि मेरो भाइको दिमागमा रहेछ, यति जान्ने पनि।
नाङ्गै पो छु म।
उहाँ पुग्ने साथ उहाँलाई त महादेव झम्मै आउँछन्, छोपिहाल्छ, छोप्छ।
आउँछ तर
मेरो मामालाई,
हजुर,
अगाडि उठाएर हिँड्छ नि त।
मामा हेर्नुहोस्, मामा प्लिज।
अब महादेवकै अर्को अवतार भनेपछि आफै बुझ्नु न कुन चाहिँ निस्केको थियो होला।
उहाँले झम्मै छोप्छ। माता पनि चाहिँ नि हा महादेव भनिसाथ बुटु टुटु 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 कामिहाल्छ त्यहीँभित्रै।
उहाँ त बाहिर बाहिर हेरिराख्नु है अङ्कल, महादेवको प्रसाद नि खान्छ।
अनि त्यो प्रार्थना आराधना यताउति गरेपछि धुपबत्ती बालिदिएपछि
ओ अङ्कल बाहिर बाहिर हेरिबस्नु, बा त्यो डाँडा पनि देख्छ, बा त्यो डाँडा पनि देख्छ, म त्यतै हेरिबस्नु है।
मेरो भाइले पनि गफ लाउँदैछ फेरि त। ठिकै छ, अब हुने चिज भएरै छोड्छ नि त होइन?
मामा त्यो रुखबाट त्यो रुख त इजी आमा।
हो
आफूलाई नबुझेको कुराहरू मजा हुन्छ।
अब यहाँबाट हामीलाई कति घन्टा लाग्छ अङ्कल? 1 घन्टा लाग्छ?
होइन, 1 घन्टा बिस्तारै जानु भने 1 घन्टामा पुगिन्छ।
हो।
सबै 1 घन्टा त मन्दिरै पुग्नुहुन्छ।
यो ठाउँ के अरे ठ्याक्कै नाम?
महादेव टार
महादेव टार। ओके, हामी अहिले छौँ महादेव टारमा र यहाँ चाहिँ हामीले यो एनर्जी ड्रिङ्कहरू चाहिँ लिइसकेको छौँ र अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट।
टक्रा बनाएर अब उता
ट्याक्कै अब लगभग 1 घन्टा भनेपछि हामीलाई 1.5 घन्टा जस्तो लाग्न सक्छ। अनि अब यता मेरो बडीगार्डहरू फेरि यता होइन, अब
हामीले के गरेको
कडा कडा मेरो बडीगार्डहरू छ। अनि म चाहिँ अलि हिँड्न सक्ने अवस्था छैन, तर खुसी लाग्यो।
तेरेको पियो सेरेको पियो।
यहाँबाट अब 1 घन्टामा पुगिन्छ भन्नुभएको छ र हामी चाहिँ आज सायद यही बास पनि बस्छौँ होला। ठाउँ एकदम दामी, बेलुका चाहिँ चिल,
सायद होइन बासै बस्ने ठाउँ यही हो भन्दैछु, फेरि सायदको कुरा गर्दा कस्तो ढिलो आउँछ।
बेलुका चाहिँ हामी यहाँ चिल हुन चाहिँ एकदमै दामी हुँदो रहेछ। अब अहिले ठ्याक्कै कति बज्यो?
2:43।
2:43 भनेपछि हामी 5 बजीसम्म आइपुग्छौँ।
यहाँ त साउजी हो भनेर टक्क यहाँनिर भनिदिन्छ, इन्टरभ्यू थोरै लिनु त्यहाँनिर।
म यतै कुरा जोडेछु। उहाँ चाहिँ अङ्कल चाहिँ यहाँको साउजी हुनुहुन्छ।
अब
यो चाहिँ साउजी भएपछि यत्तिकै स्माइल चाहिँ हुनुपर्छ है, कसम।
मामा रोयो,
मामा भान्जाकै सेम रहेछ नि त फेरि।
रातै भयो।
ए दाइ
जति हाँस्यो उति हाँसो आउँछ मेरो।
अङ्कल तपाईँ पनि साह्रो मजाले हाँस्नुपर्छ, अङ्कल लाग्यो है मलाई। ल हामी चाहिँ यहाँ एकदमै रमाइलो पनि गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, ठ्याक्कै 5 बजीतिर त आइपुग्छौँ होला है अङ्कल?
5 होइन 6, 6:30 बज्छ।
हो बच्चा भनेपछि दर्शन गर्नु टाइम लाग्छ होला नि त होइन?
हामीसँग लाइसेन्स के पनि छैन,
2:43 हो, 6, 6:30 बज्छ हजुरहरू आउँदा।
आइहाल्नु ल।
तँ त धामीको काम पनि गर्दो रहेछस् त।
ल अब धामीको काम त बच्चैदेखि गरेको नि, अब ढोले गरिन त अनि
कसको मामाको?
मामाको ढोले अनि बच्चैदेखि गरेँ नि। मामा त त्यहीँ छ,
यता फर्किनु त, को मामा रहेछ? ल हामी चारजना त जङ्गलमा अल्पत्र पो परेको अवस्था छ त। ए देखा त,
देखिसक्यौ।
हेर्नुहोस् रोकेमीको ट्यालेन्ट, यी देख्न सक्नुहुन्छ। पानी जति नाच्दा पनि झर्दैन, ट्यालेन्ट खुबी। म पछाडिबाट भाइ र मामाले हानिदियो भने झर्छ।
भयो।
अनि हामी चाहिँ अब अझै पनि 1 घन्टा 1.5 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। अनि तल हामी जुस खाएको ठाउँबाट चाहिँ अलिक धेरै माथि आइसकेको छौँ। तर मेरो चाहिँ यो खुट्टा पल्ट्यो, नसा पल्ट्यो, अनि झन्डै रुएँ।
ओके भयो।
लास्टमा मेरो मामाले यस्तो मसाज गरेर, मेरो भाइले यस्तरी मसाज गरिदिएर, यो त कहाँ थियो थियो नि, यो त हाँस्दै थियो गरेर खुसी हुँदै थियो।
ए त्यत्रो गाना सुनाएर मनोरञ्जन दिने चाहिँ म अझ।
अहिले त ठिक भइसक्यो अलिक।
ल
अनि अब यस्तो जङ्गल देखा त, यस्तो घना जङ्गलमा छौँ हामी।
अब हामी चाहिँ अब थोरै अब यहाँनिर सर्लक्क अब उकालो कट्यो, अब सर्लक्क अब यो तेर्सो अब जाने हो कि अब टक्क तपाईँको अब माथि गएर चाहिँ हामी सर्लक्क हेर्नु चट्ट अब भ्युज देखाइदिन्छु होइन।
के त अझै पनि उकालै हुनसक्छ है। खतरा खतरा भिडियो देखाउँछु, प्लिज हेर्दै गर्नु होला रोकेमी ब्लग।
टक्क अब रोकिमी राईकोमा अब चट्ट फेरि कानै खायो कि मेरो। ल
रोकेमीलाई यो उकालोमा एकदम टु मजै भइराखेको छ, हिँड्न अलिकति सकिराखेको अवस्था छैन होइन। अनि वेदर देख्न सक्नुहुनेछ यस्तो भइराखेको छ। तर पनि अब मलाई चाहिँ खोइ अब नजिकै छ यहाँबाट मन्दिर होइन, अब छिटै पुगिन्छ, बिस्तारै जानु नानु भनेर कति मजाले यहाँ हिँड्ने दिदीहरूले आन्टीहरूले भनिराख्नु भएको छ। अनि एक खालको मलाई हौसला र आँट मिलिरहेको छ। साथमा यहाँ मेरो भाइ मामा अनि अगाडि अगाडि हुनुहुन्छ। रोकेमी अलिकति हिँड्न सकेको अवस्था छैन, तर पनि नेभर गिभ अप। रोकेमी चिल भएर लाग्छ होइन। वाह, देखो वेदर, देखो, देखना चाहिए तुम।
हेलो नमस्ते, welcome back again Rokemi vlogs. म चाहिँ रोकेमीको मामा। हामी चाहिँ अब तत्कालै केही मिनटमा नै लट्टारम्भेश्वरी महादेवको मन्दिरमा दर्शन गर्न गइरहेछौँ।
वाह, ल
Let's go भान्जी।
ओके मामा, हेलो भाइ, कतिको एक्साइटेड छस् भन त दिदीलाई। सुभाष कति एक्साइटेड?
खोइ बास्ना।
ओके गाइस, यहाँ चाहिँ खतरा पानी परेर अहिले चाहिँ अलिकति पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भइरहेछ, बट हामी अब लगभग लगभग नजिक नजिक पुग्दैछौँ। So I am very excited. Har Har Mahadev. ल फाइनल्ली हामी चारजनाको हाम्रो आजको एउटा हाइकिङ जस्तो पनि भयो, प्लस हामी मन्दिर जाँदैछौँ लट्टेश्वर महादेव। सो अब चाहिँ हामी लगभग लगभग 10 मिनटभित्र चाहिँ फाइनल्ली हामी दर्शन गरिसक्नेछौँ। सो तपाईँहरूलाई पनि हामीसँगै लानेछौँ, हेर्दै गर्नुहोला। अनि तपाईँहरूलाई पनि दर्शन गराउने छु है दाजु। खतरा होइन, हामी दर्शन गर्न जाने बेला चाहिँ यस्तो दामी पानी परिरहेको छ र तपाईँहरूलाई थाहै छ होला, राम्रो काम गर्दा चाहिँ पानी पर्यो भने शुद्ध हुन्छ रे। सो रोकेमी त यति धेरै ह्याप्पी छु, यति धेरै ह्याप्पी छु। तिनजना मेरो बडीगार्ड। ओ यतिको एनर्जी चाहिन्छ। यस, हामी जाँदैछौँ मन्दिरतर्फ। वाह,
हेलो नमस्ते
हामी आएको बित्तिकै यसो दामी खोलेको।
हामी ठ्याक्क आउन साथै लट्टे रम्बेश्वरी महादेवको, लट्टे राम्बेश्वरी महादेवको
फेरि फेरि भन्नु, नाम भन्नु। दर्शन गर्न
ठ्याक्क नजिकै अब ठ्याक्कै थोरै चट्ट जाने, चट्ट जाने, टक्क पूजा गर्ने अनि आनन्दले
यो।
लिने
सुकुनको साथ सलल फेरि यही ठाउँमा आएर भ्लग रेकर्ड गर्ने। यो भान्जी
ओके, र देख्न सक्नुहुन्छ यस्तो यहाँ हेर्नु न, यस्तो मामा भ्यू।
ल जानुहोस् हजुर।
ओ my God,
अनि त्यो भ्यूमा हजुर हुनुहुन्छ, बोल्नुहोस् न, म कस्तो खिचिदिन्छु हजुरको।
वाह। ल
माई भान्जी।
गाइस, फाइनल्ली हामी चाहिँ आइसकेका छौँ लगभग लगभग अब नजिक। किन भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडि हामीले देखिसकेका छौँ र यहाँनिर चाहिँ घरि यस्तो वेदर खुल्ने, घरि चाहिँ अब हुस्सु पानी भइरहेको छ र यस्तो धेरै डेन्जर पानीले भिज्दै भए पनि हामी आइसकेका छौँ। एकदमै धेरै समय, एकदमै धेरै म एक्साइटेड छु र आज हामी चारजना सकुशलको साथ दर्शन गर्न आइपुगिसकेका छौँ। तपाईँहरूलाई पनि दर्शन गराउँछु र वेदरको त कुरै नगरौँ मामा, प्लिज वेदर यस्तो देखाइदिनु। तर अहिले चाहिँ होइन, तपाईँहरूले वेदर यस्तो भएको कारणले गर्दाखेरि मन्दिर देख्न सक्नुहुने छैन। किन भन्दाखेरि मैले अघि मन्दिरको दर्शन गराइसकेको छु, यस्तो राम्रो खोलेको थियो, यहीँबाट पनि मैले देखिराखेको थिएँ कि। सो अब चाहिँ बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। यो बाटो हुँदै चाहिँ हामी जानेछौँ मन्दिर दर्शन गर्न है त हजुर।
हल्का हिँडिदिनुहोस्।
सेवा। ओके मामा, म लागेँ ल।
ल ल, राम्रोसँग बिस्तारै है।
ओके। ऊ भाइ तल पुगिसक्यो सुभाष। ओ नो, हर हर महादेव, हर हर महादेव।
यो भान्जा बब्बाल देखो, अनि मामा पनि बब्बाल देख्छ है।
अनि भान्जी पनि बब्बाल देख्छ। वाउ, सपना पुरा भयो फाइनली आउने। मामा र भाइलाई धेरै धेरै धन्यवाद।
कट गरिदिउँ, कट गरिदिउँ भान्जी।
वाउ, ओ my God, इलामको भाइब आइरहेछ मलाई फेरि यतापट्टि होइन। अनि ठ्याक्कै वेदर चाहिँ इलामको जस्तै घरि हुस्सु लाग्ने घरि पानी पर्ने भइरहेछ नि त। अनि अब चाहिँ लगभग लगभग हामी मन्दिरको छेउमा पुग्न लागिसकेको छौँ। अनि मन्दिर चाहिँ छ यो माथि होइन, अब चाहिँ नजिकै छ। अनि एकदमै पानीले पनि हामीलाई मजाले नुहाइदियो। अनि हामी चाहिँ खतरा पानीले नुहाइसकेपछि चाहिँ मन्दिरतर्फ जाँदैछौँ। अनि एकदमै एकदमै मन यस्तो एक्साइटेड भइरहेछ, कतिखेर पुगौँ जस्तो भइरहेको छ। ठिक छ नि होइन?
All right, all right.
ल मामा र भाइ अगाडि अगाडि टक्क लाएर। मामा, हेलो मेरो मामा, मामा। वाउ, यो चाहिँ हामी मन्दिरको साइडपट्टि आएको छौँ। अनि यतापट्टि अघि हामीले भिडियो गरेको ठाउँतिर देखाउँदा चाहिँ यस्तो दामी देखिने रहेछ। वेदर चाहिँ घरि खुल्ने घरि पुरा बन्द हुने भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो डनहरू। हेलो हेलो हेलो, ठ्याक्कै ऊ देखेको के, ऊ हेर्नु त त्रिशुल देखेको मामा। सुभाष माथि हेर त।
घर आइपुग्यो।
कस्तो लाग्यो यात्रा
सुपर।
यहाँसम्म आइपुग्दाखेरि? भान्जीले धेरै दुःख दियो है।
Let's go.
Okay ल, अब चाहिँ हामी मात्रै केही सेकेन्डको छेडमा चाहिँ पुग्नेछौँ महादेव स्थान है त।
ये भान्जी,
यस सन्दीप खै यस
हर हर लट्टारम्भेश्वर महादेव।
जय होस्। के भयो अरे? यतिको चाहिँ हुनुपर्छ है। ल यहाँनिर चाहिँ अब सबैजना चाहिँ गइसक्नु भयो, फर्किसक्नु भयो। अनि मात्रै बाँकी चाहिँ हामी तिन दिदीभाइ अनि त्यसपछि हाम्रो आदरणीय हाम्रो गार्जेन, आजका हाम्रो गार्जेन मामा मात्रै छौँ चारजना। यस्तो दामी, अब कस्तो भन्ने कि अब यो संयोग भनौँ या यो कुरालाई चाहिँ अब कसरी लिने, तर यहाँनिर चाहिँ होइन सधैँ चाहिँ मान्छे हिजो कति हजारको सङ्ख्यामा रे? 40,000 हो। हिजो चाहिँ होइन 40,000को सङ्ख्यामा यहाँको दर्शन गर्ने मान्छेहरू थियो अरे भने यस्तो डेन्जर भिड थियो, यस्तो डेन्जर चाहिँ भिड थियो अरे। तर आज चाहिँ सबैभन्दा लास्ट चाहिँ हामी हो र पानीले यस्तो डेन्जर कुटेर पनि हामी चाहिँ एकदम फ्रेस भएर पनि अब चाहिँ मन्दिरतर्फ हामी छिर्न लागेको छौँ। सो जाउँ है त हजुर। ल फाइनली हामी चाहिँ आइपुगिसकेको अवस्था छ। अनि मामाहरूले चाहिँ यहाँ जुत्ता बाहिर मामाले खोलिसक्नु भएको छ भने सुभाष चाहिँ जुत्तासँगै गएको छ, माफ माग्दै गर है। वाउ, thanks God, हामी यस्तो सकुशल र यति मजाले यति राम्रो गरेर आइपुग्यौँ। देख्न सक्नुहुनेछ यताको वेदर अहिले यस्तो भइरहेको छ है, पुरा खुली पनि राखेको छ, देख्न सक्नुहुनेछ। पुरा यो के अरे उहरू चाहिँ हटिरहेको छ है। आम्मा कुहिरोहरू गयो। Wow nice. Okay हामी मन्दिर प्रवेश गरिसकेका छौँ र जुत्ता चाहिँ मैले पनि फाइनली खोलिसकेको छु। अब चाहिँ म मन्दिरतर्फ प्रवेश गर्छु, किन भन्दाखेरि अनुशासनको पनि त खाँचो छ नि त होइन। ओके भगवान हर हर महादेव।
यो चाहिँ यहाँ चढाउने हो कि हो?
वाह, ल तपाईँहरू पनि दर्शन गर्नुहोस् रोकेमीसँगै, रोकेमीको मामा अनि भाइहरूसँगै यहाँनिर होइन मामा?
वाह, कितना खुस, कितना खुस, कितना खुस। ल, यो ट्राइपडमा राखेर चाहिँ टक्क भिडियो बनाऊँ
कताबाट
ल म पूजा गर्दै त्यो चढाउने हो कि के हो?
कुन चाहिँ
ल। यहाँ चाहिँ हाम्रो मामा र अनि भाइले चाहिँ दर्शन सुरु गरिसक्नु भएको छ र अब रोकेमी र भाइ पनि, दिदीभाइ पनि जान्छौँ, पूजा गर्छौँ। तपाईँहरू पनि दर्शन गर्नुहोस्। अब निकै टाढा छ नि त, त्यही भएर अब तपाईँहरू पनि यसो महसुस गर्नुहोस्।
हर हर महादेव।
ल
यस्तो के
धुप चौका लिएर आउनु, धुप चौका।
जाउँ न त्यो भित्र त, यहाँ दर्शन त्यहाँ सकेर चाहिँ यता आउने हो। सुभाषले ए के अरे सकिहालेको।
लु मैले भए धुप बाल्दै जानुहोस्, कसैले के बाल्दै जानुहोस्।
त्यो
कि त जाने म जानु लाग्यो। त्यो के अर्को छैन के?
यो हामीले कहाँ चढाउने रहेछ मामा? उहिले पर हो यो पर चढाउने हो।
हजुर।
सबैले टिप्दा हुन्छ यो।
बुझ्नु भएको भएन।
के अरे कसरी?
पछिको त्यहाँ चढाउने अनि त्यहाँबाट यसो गरेर यसो गरेर अनि त्यहाँबाट यो समात्न यो धुप ऊ मामा।
म चाहिँ रोकिमीको मामा लट्टारम्भेश्वर महादेवको दर्शन गरी म चाहिँ यहाँ अब मान्छेहरूको दर्शनको वेटिङ गरेर बसिरहेको छु। जय भोले।
वाउ,
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। त्यो पनि यहाँ बाल्दै
लु प्रसाद स्टार्ट गर्नु नि त अब।
त्यो एउटा प्याकेट पर गर्नु भनेको।
यो
अब हामी बाटो भ्रमणबाट फर्किए।
लडायो क्या? जलाउने कहाँ रहेछ मामा? ए लाइटर ल्याउनु लाइटर।
ए त जता जता जलाइदियो नि।
नि त्यो मालाहरू होइन।
थाहा भयो होला होइन?
को कोलाई आयो होला नि देखायो होला।
ए के भन्छ त्यो मामा, जस्तै त्यो होइन, मतलब अब त्यो त्यसले उतारेको त होइन, मैले त यार उहीँ पो राखेको छु फेरि।
ज्याकेट माथि।
यहीँ हो कि जस्तो लाग्यो, माथि नै पो राखेको छु त।
मामा तल जानुभयो है?
इमर्जेन्सी।
किन टोइलेट आएको भइरहेछ आइज त।
त्यसलाई पछि न फोटो।
हेलो साथीहरू, हामीले चाहिँ फाइनली दर्शन पनि सकाइसकेको छौँ अनि एकदमै धेरै मन एकदमै शान्ति र एकदमै धेरै आनन्द भइरहेको छ।
तल कि तल एकछिन माथि गएर माथि ढोकेर।
रोकेमी सधैँ चिल छु भनेर मैले भनिरहेको छु, तपाईँहरूलाई थाहै छ। र आज चाहिँ म यो मकवानपुर स्थित चाहिँ यो महादेवेश्वर मन्दिर चाहिँ मैले दर्शन गर्ने मौका पाएँ अनि एकदमै धेरै खुसी छु। र मामा अनि दुईजना मेरो भाइ र म सकुशल आइपुगेर पनि दर्शन सकाएर पनि अब चाहिँ फोटो सेसन गरेर हामी फर्किनेछौँ र तपाईँहरू पनि दर्शन गर्नुहोला। र यहाँ चाहिँ अब जे माग्यो एउटै चिज माग्ने पुरा हुन्छ भन्ने एउटा सबैको आस्था रहेछ। सो हामीलाई पनि थाहा थिएन र आज आएर धेरै कुराहरू बुझ्ने मौका पाइयो। So thank you so much. पक्कै म आशा गर्छु तपाईँहरूले पनि दर्शन गर्नुभयो होला। अनि तपाईँहरूलाई मैले क्यामेरा नै तेर्साएर सबैजनालाई सबै देउताहरू सबै मन्दिरहरू चाहिँ देखाउने कोसिस गरेको छु। सो पक्कै आशा गर्छु हजुरहरू पनि दर्शन गर्नुभयो होला। एकदमै धेरै रोकेमी खुसी छु र अब चाहिँ हामी फाइनल्ली फर्किनु पर्ने हुन्छ। अब हामीसँगै तपाईँहरू पनि फर्क्यौँ है त। ल हामी चाहिँ तलको मन्दिरलाई दर्शन गरेर आएर पनि अनि बाहिर म चाहिँ अनि यहाँनिर पनि दर्शन गरिसकेको अवस्था छ। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ। भाइ आऊ न यता बाहिर निस्क, ल जाउँ। ओके, अब चाहिँ फाइनल्ली सबै दर्शनहरू हामीले सबै मन्दिरहरू घुमिसकेको छौँ, दर्शन गरिसकेको छौँ र तपाईँहरूलाई पनि मैले दर्शन गराइसकेको छु होइन। अनि तपाईँहरू पनि यदि आउनु चाहनुभयो भने चाहिँ अब कसरी आउँदा हुन्छ भनेर चाहिँ यो भिडियो यसो अलिअलि हेर्दाखेरि पनि तपाईँहरूलाई थाहा हुनसक्छ। तर मैले त्यस्तो धेरै आज भ्लगहरू मजाले कन्टिन्यू खिच्न पाएको छैन होइन। अनि देख्न सक्नुहुन्छ वेदर, ओ my God, माथि मेरो भाइ भिडियो फोटो खिच्दैछ होइन। अनि रोकेमी चाहिँ झरिसक्यो र मामा र अनि सुभाष भाइ चाहिँ तल गइसकेको अवस्था छ होइन। अब रोकेमी र भाइ पनि झर्छौँ। अनि त्यसपछि आज चाहिँ हामी माथि नै बस्ने निदो गरेको छौँ। अनि पारी गएर चटपटे खाजाहरू खाएर चाहिँ बल्ल हामी लाग्नेछौँ ओह्रालो हामी बस्ने होमस्टेतिर है त। र यहाँ यस्तो भ्यूले चाहिँ मान्छेलाई यति धेरै लोभाउँछ, यति धेरै आनन्दित बनाउँछ नि है, कसम देख्न सक्नुहुनेछ कि आमा सारा मेरो दुःखहरूलाई मैले भुलिसकेँ यो वेदरले गर्दाखेरि। ओ my God, देख्न सक्नुहुनेछ होइन। अघि कसम खुलेको थिएन, अहिले यस्तो डेन्जर यस्तो दामी वेदर खुलेको अवस्था छ। ओ my God, कसरी प्रशंसा गरौँ यो वेदरको मैले। के रे मामा र भाइ पारी पुगिसकेको अवस्था छ, पारीबाट कराइराख्नु भएको छ। अनि कान्छा भाइ र म चाहिँ मजाले दर्शनहरू गऱ्यौँ अनि माथि भ्यूमा पनि गयौँ, हेऱ्यौँ, त्यहाँ पनि दर्शन गऱ्यौँ। अनि हामी चाहिँ एकदम खुसीको साथ चाहिँ फर्किँदैछौँ। र यस्तो लक्की मान्छे कि हामी यस्तो लक्की मान्छे, अब हिजो नै अब 40,000 भन्दा माथिको हाराहारीमा चाहिँ यहाँ दर्शन गर्ने मान्छे हुनु र आज हामी आउँदै चाहिँ फेरि काहीँ पानीले नभेट्नु अनि यो ओह्रालोमा चाहिँ आउँदाखेरि पानीले कुट्नु, त्यसपछि फेरि दर्शन गर्दाखेरि पनि कोही मान्छे नहुनु, मात्रै हामी चारजना क्या, दिदीभाइ मामा यति मात्रै हुनु। ओ my God, कसरी त्यो कुरालाई म बयान गरौँ। मामा र भाइ त्यहाँ पुगिसक्यो, सेतो सेतो यहाँ देख्न सक्नुहुन्छ। हेलो मामा र भाइ तल के गर्दैछन्? आमा भाइ चरा कस्तो उड्यो हौ यहाँबाट त। ओके, अनि वेदर पनि यति मजाको भयो कि यति मजाको भयो होइन। ठ्याक्कै मन्दिर दर्शन गर्ने बेला चाहिँ पानी पनि परेन कि, एकदमै हामी लक्की। म चाहिँ एकदमै आफूलाई आज लक्की फिल गरेको छु। र किन भन्दाखेरि चाहिँ अब हाम्रो मामा साथमा हुनुहुन्छ नि त, अब बुझ्नु नि तपाईँहरू होइन। अनि हाम्रो मामा साथमा हुनुहुन्छ, त्यही भएर पनि होला सायद यति राम्रो दर्शन गर्न पाइयो, यहाँको हाम्रो भगवान्सँग मजाले भेट्ने मौका पाइयो। अनि अब आज मान्छे पनि कोही थिएन होइन, यति राम्रो भएको मलाई एकदम महसुस भइरहेको छ। अनि अब चाहिँ हामी जान्छौँ, फर्किसकेको छौँ होइन। अब हुस्सुहरू फेरि लाग्न थालिसकेको छ, बाटो पनि यस्तो छ फेरि होइन, गाह्रो गाह्रो छ। सो तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरू पनि दर्शन गर्नुहोला। अनि तपाईँहरूलाई मैले सकेसम्म सबै भिडियोहरू त्यहाँनिर चाहिँ खिचेर देखाउने कोसिस गरेको छु होइन, के कस्तो भयो। अब यो चाहिँ यहाँनिर हेरेर थाहा हुन्छ। अनि हामी फर्किसकेको छौँ, अब उतै भेटौँला है त। बाटोमा अलिकति गाह्रो हुन्छ कि भिडियो बनाउँदै हिँड्नलाई, किनभने चिप्लो चिप्लो छ नि त बाटो। सो गाइस हामी चाहिँ फर्किसक्यो अवस्था देख्न सक्नुहुन्छ, हामी चाहिँ फर्किसक्यो। बाटोमा बाख्राहरू आमामामामामामा आमामामा, कतिवटा छ यहाँ?
के थाहा, मेरो त 10वटा छ।
ए उता छ। कस्तो डर लाग्यो। मेरो भाइ डरो रहेछ यार कसम। मामाको पारा फेरि अर्कै छ यहाँ, फोटो खिच्न यो माथि। आमामामा सकिन्छ अब। अनि हामी चाहिँ साथीहरू होइन मन्दिर गएर पनि फर्किसकेको। अनि यहाँ आएर चाहिँ हामी अहिले यो पानीनिर चाहिँ भिडियो फोटो खिच्नको लागि चाहिँ बसिरहेको छौँ। अनि यहाँ मेरो भाइ जेठा सुभाष अनि मामा अनि यहाँ मेरो कान्छा भाइ भएर चाहिँ हामी हिजो गएको माथि बसेर चाहिँ अहिले आएको। अनि गाडीहरू चाहिँ यहाँ पसिरहेको छ पुरै होइन, बल्ल खुल्यो।